लाग्यो भाइ मलाई।
रेस्टुरेन्ट यता हो कि जस्तो लाग्छ कि।
त्यहाँ त प्रतीक्षालय मात्रै रहेछ। हामी चाहिँ डोको, यो रेस्टुरेन्टको नाउँ डोको हो।
ल हामी खतराकै सर्प भन्ने
हामी चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ सरको नाउँ के हो भनिदिनु त सर।
सर्प हजुरको नाम?
अनि सर्पको नाउँ सोधे होइन, हजुरको सोधेको।
हजुरको
अनि यो रेस्टुरेन्टको नाउँ डोको सर?
रूपक, हजुरको रूपक के सर? रूपक के?
अनि यो रेस्टुरेन्टको नाउँ चाहिँ डोको?
डोको रेस्टुरेन्ट। ल दर्शकगण, हामीले चाहिँ डोको रेस्टुरेन्ट भन्ने ठाउँमा यो पाथिभरा डाँडामा आइपुगेका छौँ।
ए ल।
सर्प विषालु गोबन भन्नुभएको छ।
अनि वडा नम्बर 1 होइन, यो वडा नम्बर 1।
भैरव डाँडा वडा नम्बर 1 हो। सर्प चाहिँ हेर्न जाउँ न।
अब हामी चाहिँ सर्प हेर्न जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ। पहनु म यो बोरा निकाल्छु। धामन सर्प रहेछ, गोवन भनिदिनु भएछ।
होइन, धामन हो।
धामन सर्प रहेछ, सरहरूले चाहिँ नचिनेर गोमन भनिरहनु भएको रहेछ।
धामन रहेछ।
यो धामन रहेछ।
यसले टोकेर विष लाग्दैन है, विषालु होइन यो। हजुरले समातेर यता धामन हो, विषालु होइन है। अहिले देखिरहनु भएको सर्पको नाम हो ऱ्याट स्नेक अङ्ग्रेजीमा, नेपालीमा धामन, किसानको साथी भनिन्छ। र यो विशेष गरी मुसा खाने सर्प हो र यसले भ्यागुता पनि खान्छ र साना साना चराको अन्डा, चराको बच्चा, कुखुराको चल्ला, कुखुराको अन्डाहरू पनि खाने गर्छ। आफ्नो आहारको खोजीमा यो मानिसको घरभित्र पुग्ने हो। यो सर्प पूर्ण रूपमा अविषालु, नन भेनमस। यसले टोकेको अवस्थामा मानिसमा कुनै किसिमको असर पर्दैन, किनभने यसमा थोप्पो पनि विष हुँदैन, अविषालु सर्प। तर हामीले यसरी सर्प समातेको देखेर तपाईँले भिडियो हेरेको भरमा सर्प समात्ने काम नगर्नुहोला, निकै खतरनाक हुन्छ। हामीले सर्प विशेषज्ञहरूसँग ट्रेनिङ प्राप्त गरेर यो सर्प समात्ने काम गरिरहेका छौँ। तपाईँले भने समात्दै गर्दा त्यो खतरनाक हुन्छ।
अविषालु धामन सर्प हो, इङ्ग्लिसमा चाहिँ कमन ऱ्याट स्नेक भन्छन् यसलाई। योसँग चाहिँ डराउनु पर्दैन, किसानको साथी भनेर पनि चिनिन्छ, किनभनेदेखि धान खेतीहरूमा चाहिँ यो सर्प भएन भनेदेखि मुसाले धानहरू बालीहरू जम्मै नष्ट गरिदिने भएको भएर अनि यो चाहिँ एकदमै अविषालु हो, योसँग डराउनु पर्ने केही छैन। मुसाको चाहिँ विष लाग्छ, यसको चाहिँ विष लाग्दैन टोके तापनि, अनि डराउनु चाहिँ पर्दैन। यो कुनै पनि सर्पले टोक्यो भने धामी झाँक्री तन्तर मन्तर चाहिँ गरेर नबस्नु होला। अनि सरकारी हस्पिटलमा जानु, सरकारी हस्पिटलमा चाहिँ एन्टी स्नेक भेनम चाहिँ फ्रीमा पाइन्छ, त्यही भएर त्यही हस्पिटलमा जानु। हजुरहरूसँग पैसा छ भने प्राइभेट हस्पिटलमा चाहिँ नजानु होला। प्राइभेट हस्पिटलमा जानुभयो भने हजुरहरूको टाइम बर्बाद हुन्छ। त्यो समातेको देखेर चाहिँ हजुरहरू नसमात्नु, किनभने हामी चाहिँ ट्रेनिङ प्राप्त भएर चाहिँ समातेको हो होइन, त्यही भएर हामीले समातेको देखेर
सर्प चिन्न पर्छ सबैभन्दा पहिला।
म चाहिँ यसलाई ल सर्प भगवान् हजुर जानुहोस् है यहाँभित्र।